दुईटा पुरै झोला बोकेर चाहिँ हिँडिरहेको छ कि यो चाहिँ। दुईटा झोलामा के छ हौ आम्बो यार।
एउटामा केरा।
अनि परो बाइकहरू पनि जाँदैछ। न आइज न, न, न। ए मेरो चाहिँ फेरि कत्तु झरेर हुँदैन के। बस्दै उठ्दै बस्दै उठ्दै यस्तै चढाउनु पर्छ कि। उठबस गर्छ एकचोटि। 1 2 3 4 5 भयो ल, 6 7 8 9 10।
Guys, welcome to my channel. Subscribe गरिदिनु होला कालगुरुलाई।
4 5।
खाऊ एउटा।
एउटा एउटा खाने रे यार, तनाव भएन त अब मलाई। लु है लडी बढी फर्सी तेरो बुढी तर्सी। उब्र न, कुन गीत गाउनु लु भन त। ल ल चुरी हे दिउला।
एक second.
So hello guys, welcome back to my channel. सबजनाले स्वागत छ आजको मेरो न्यू भ्लगमा। र सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। र आज पनि हामी चाहिँ न्यू भ्लग लिएर उपस्थित भइसकेको छौँ। बाहिर म चाहिँ आज पनि मिलेर गोठाल जान लागेको। पुरै पानी पर्न लाग्यो कि यस्तो भएर टेन्सन हुन थाल्यो कि पुरै यस्तो छ कि आम्बो पानी पऱ्यो भने चाहिँ अचम्म हुन्छ कि हामीलाई चाहिँ।
ओ ठुलो पानी आयो।
बाख्रा गोठाल दिमाग खराब हुन्छ कि बाख्रा गोठाल यी पानी परेको बेला। अनि यता चाहिँ बाँदरे भाइ, ओए आज किन स्कुल नगएको त?
किन
फर्केर हेर कस्तो लातो भइदिएको के। के भयो किन स्कुल नगएको अरे?
गोठाल गर्न लागि।
ए गोठाल गर्न लागि कसले नजाऊ भने आज?
आमाले।
हामी चाहिँ गोठाल यसलाई चाहिँ गर्नु भनेर आज स्कुल नगएको क्या।
दादा
दुईटा पुरै झोला बोकेर चाहिँ हिँडिरहेको छ क्या यो चाहिँ। म चाहिँ पछाडि, हाम्रो बाख्राहरू चाहिँ ऊ पर पुगिसक्यो। हामी चाहिँ अब चराउनु पर्छ। पानी पऱ्यो भने हाम्रो चाहिँ बिजोग हुन्छ क्या यार। के गर्ने हो केही थाहा छैन, दिमाग खराब भइरहेछ कि। अनि यता एकछिन चढ्दै गरोस्। दुईटा झोलामा के छ हौ आम्बो यार।
एउटामा केरा।
खै देखाउ त।
के देखाउनु?
खाजा हौ बोकेको? हँ? यसले चाहिँ झोलाभित्र खाजा बोकेर आएछ कि। केरा हो? केरा रहेछ यार, नाक्सी भन्छ कि। किन बोकेको त्यो चाहिँ?
खान लागि।
हँ?
खाना।
त्यो ज्योतिष चाहिँ कसको?
मेरो ला।
म पानी पऱ्यो गाइज, पानी पऱ्यो। बाइकहरू पनि जाँदैछ।
ले।
न, न। आइज न, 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 न। ए यार पानी परेको बेला फेरि बाख्रा तलतिर लगाए। यति छ हाम्रो बाख्राहरू चाहिँ, यिनीहरूले हामीलाई चाहिँ पुरै दिमाग खराब गरिदिन्छ क्या यार। यति बाख्राले हाम्रो गिदी यति यति भएको गिदी पनि खाइसक्छ क्या, त्यसपछि तनाव हुन्छ क्या यार। यस्तै छ जिन्दगी। राम्रोसँग चराऊ ल। सासानो बाख्राहरू पनि हुन्छ कि हामीसँग। यो गोठालो नि त आज बाँदर भाइ हिँडेको पुरै झोलामा केरा सेरा बोकेर चाहिँ गोठाल चलिदिन्छ कि। ए मेरो चाहिँ फेरि कत्तु झरेर हुँदैन के, जहिले झरिजान्छ। कस्तो कत्तु टान्नु कि बाख्रा हेर्नु कि यता भ्लग बनाउनु, केही दिमाग खराब भइरहेछ क्या यार।
ने ने ला ला ला।
यो बिना न कोडाउन पर्छ। आज पनि मम्मी चाहिँ काममा जानुभएको छ कि, त्यही भएर हामीलाई परो गोठाल। चाल अघि बिहानसम्म पुरै आज चाहिँ बिहान केही काम नगरी बसिदिएको कि दिउँसो गोठाल गर्नुपर्छ भनेर, हो कि होइन?
हो।
हँ?
हो।
गोठाल गर्दा कस्तो रमाइलो हुन्छ कि हुँदैन हौ?
हुँदैन।
पुरै गुफर ल्याएर बजाउँदै नाच्नु पर्थ्यो। खै त अनि बिर्सी गयो।
पानी पर्छ होला भनेर पुरै मान्छेको डरले डर सँगसँगै हेरेर छाता पनि छैन कि हामीसँग। आज चाहिँ पानी पऱ्यो भने चाहिँ हाम्रो चाहिँ हालत चाहिँ एकदमै बिजोग हुन्छ कि। आम्बो यार तनाव पो छ त न।
2,
पुरै यता चरिरहेछ।
5,
ऊ त्यहाँ अम्बकको बोट छ कि हाम्रो, खानुपर्छ होला अम्बक पनि। अम्बक र केरा फेरि खायो भने चाहिँ मान्छेको भुँडी खलबलिन्छ कि। केरा त दिन्छ होला नि मलाई पनि होइन? कतिवटा जम्मालेको? हँ, 6वटा? ए बोल्न बाम्पाका
7।
7वटा। हाम्रो बाख्राहरू चाहिँ तलतिर गइसक्यो। अब हामी चाहिँ पानी पऱ्यो भने चाहिँ हामी चाहिँ यही घरमा आएर बसिदिन्छौँ क्या, जेसुकै होस् होइन। बाख्राहरूले त्यो के भन्छ बालीहरू खाए पनि मतलब भएन कि पानी परेपछि चाहिँ। पानी परेन भने चाहिँ फेरि यस्तै यस्तै उमा पर्खिनुपर्छ, चराउनु पर्छ यस्तै हल्का होइन, यस्तो बस्दै उठ्दै बस्दै उठ्दै यस्तै चराउनु पर्छ कि। पानी पऱ्यो भने चाहिँ यस्तो दगुर्नु पर्छ कि। त्यही भएर अहिले चाहिँ रोकेछ कि पानी, तर पर्छ होला होइन। त्यही भएर उठबस गर्छ एकचोटि गर्दैन बिस्तारै के। यहाँले म झोला ल 5 चोटि म गन्छु। 5 चोटि गरेपछि म एउटा केरा दिन्छु के।
A few moments later.
1 2 3 4 5 भयो ल, 6 7 8 9 10 ल भयो। ल झोलै लैजा होइन, मैले चाहिँ झोलै दिएँ कि केरा चाहिँ उनलाई। 10 चोटि उठबस गऱ्यो अनि मैले चाहिँ पुरै झोलै छोडिदिएको कि उनलाई। हाम्रो बाख्राहरू चाहिँ पुरै यस्तै गर्छ क्या, कहाँ पुग्यो एकैचोटि छैन त आम्पाकाहरू यार। बुइ यस्तो चढिदियो भने त बबालै हुँदैन नि यार। हामीलाई पनि बस्नुपर्छ यार, बाख्राहरूले हाम्रो मनको कुरा बुझ्दैन के हो यार। ना ना त्यहाँ त ऊ छ होइन पिँडालु, त्यो पिँडालु सन्तोला पिँडालु खायो भने चाहिँ मम्मीले पुरै ठोकिदिनुहुन्छ कि। त्यही भएर यहाँ छ नि त यी तल पिँडालु बारीहरू, राम्रो हेर्नुपर्छ। अनि चाहिँ हल्का अरू त केही होइन, मम्मीदेखि चाहिँ हामीलाई अति नै डर लाग्छ कि, यस्तो कराउनुहुन्छ कि आम्बो कानको जाली फुट्छ कि मम्मीले करायो भने चाहिँ। त्यही भएर बरु राम्रै हेर्नु होइन बाख्राहरू पनि, अनि कराई पनि नखाने भनेर हामी चाहिँ सोच्दै गोठाल गरेको। अहिले लास्टसम्म गोठाल गर्दा के हुन्छ अत्तोपत्तै छैन कि यार जिन्दगीमा। चरा हो कि के हो यार, यसले चाहिँ हान्न लागेको कि यस्तो चरा हान्छ के फुच्चेहरू। म चाहिँ यस्तो गर्छु कि एकछिन है, wait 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 wait, नै मोबाइल पक्रेर आउँ कि। ल
उयो
हान्छ नि
उयो harana. ल भाग्नु पुरानो
त्यस्तैसँग। ल म चरा हानेर आउँछु ल गाइज। त्यस्तै
मजाले आयो दाउपट्टि दुकान त्यहाँ नचोप या छाङा दिया अँ या या उनको कि त पेन छाङा दिया यो मजाले पुगाने यो ला फेस ला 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 हाले। Hello guys, welcome to my channel. Subscribe गरिदिनु होला कालगुरुलाई मुख डापो है।
चरा हान्न गएको गेतिसले त सकिएन बिचमा।
दादा यो
एकछिन डिस्टर्ब मात्रै गरिदियो। आइज बाख्राहरू तलतिर गइसक्यो, चराहरूले डिस्टर्ब मात्रै गर्यो क्या हाम्रो। ना ना थाङ्बिना ना यता पुगिसक्यो कि आम्बो, दुई पति छरस्त भइसक्यो कि बाख्राहरू चाहिँ। यस्तै गर्छ र नि दिमाग खराब हुन्छ कि, यिनीहरूले लास्ट दुःख दिन्छ। थाङ्बिना ना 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 ल ना ना गोठाल गर्नु परेछ जिन्दगीमा, त्यस्तै छ।
अब
उहाँ खोर्सानीहरू खाइसक्यो भने फेरि हाम्रो गाँड जान्छ। ऊ त्यहाँ खोर्सानीको बोटहरू छ होला त्यहाँ, त्योहरू यता फर्काऊ, त्यता मासतिर लगाउ न सबै त्यता यहाँदेखिले। ठाउँबिना ना ठाउँमी लगा होइन, अनि एकछिन यस गरेर बस्ने होइन, के हुन्छ अहिले दुःख दिएन भने चाहिँ बाबालाई हुन्छ। अहिले कहाँ कहाँ पुग्यो भने चाहिँ फेरि हामीलाई नै असर पर्छ कि। गोथालो गर्नु पनि यस्तै छ हो जिन्दगी केटा हो। ना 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 के गर्नु, जता गए पनि सुख छैन, दुःखै दुःख हुन्छ, कामै काम नाम पाका यार, लास्ट तनाव हुन्छ कि। यता ओए केरा लिएर आइज। मैले चाहिँ उसलाई झोलै दिएको नि त केरा चाहिँ, अनि अब खानै पर्यो, हल्का भोक लागिरहेछ मलाई पनि। अनि माग्दिएको के केरा ल्याउँदैछ, केरा ङाक्सी भन्छ राई भाषाबाट होइन, ए बान्ता भाषाबाट। के ल्याएको?
केरा।
खै कतिवटा छ निकाल त, सबै यहाँ निकालेर गन त कति ल्याइस्। 1 2 3 4 5 6 7वटा, 7वटा रहेछ कि। यस्तो छ नि केरा गाइज, खाने हो कि के हो, खाइदिनु पर्छ कि एकछिनमा चाहिँ। अनि बसेको गर्नुको लागि मात्रै निकालेको कि के हो, झोलामा लगाइरहेछस् त, नखानु हो?
अहिले
मलाई त भोक लागिरहेछ त, देन।
खाऊ एउटा।
एउटा एउटा खानु रे यार, तनाव भएन त अब मलाई। एउटा केराले यत्रो भुँडी अघाउँछ त, थेत असम्भव हो नि त त्यो त यार। ले एकचोटि नाच त, म गीत गाउँछु, गीत त्यहाँ जान लु नाच त। अनि युट्युबमा हाल्छु क्या नाचेको, अस्ति बाँडर भएको हालेकोमा होइन, आज पनि नाच त लु। टिकचिक डिकचिक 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 नाच्न, भरेमा गुफर झन् ठुलो बजाइदिन्छु कि, त्यसपछि बबाल हुन्छ। लु लु अलि उता जाऊ न, अनि देखिन्छ क्या। केरा त अघि दिए उठबस गरेर, अब डान्स गर लु। है लडी बढी फर्सी तेरो बुढी तर्सी, उब्र न। कुन गीत गाउनु लु भन त। ल ल चुरी हे दिउला टिकी हे दिउला दिउला नि माया हो, चुरी हे दिउला टिकी हे दिउला दिउला नि माया हो, पुतली माया लाम्ना हो, ए पुतली माया लाम्ना हो। ल भयो, नमस्ते गर।
नमस्ते।
कस्तो भयो नाच्दा? बबाल भयो नि, डान्स गर्नु राम्रो छ?
बाबा खतमको।
बबाल नाच्दियो के। मलाई चाहिँ पुरै गीत गाउनु पर्ने रे म चाहिँ, अनि टेन्सन हुन्छ कि गीत गाउनु खासै आउँदैन।
ए ला उसको गुहु निस्क्यो।
गीत गाउनु आयो भने चाहिँ केटाहरू नाच्छ क्या होइन, बबालै। अनि म पनि नाच्नु मन लाग्छ कि मलाई पनि, र नाच्नु खोज्छु। मलाई चाहिँ एउटै नाच्नु आउँदैन कि यार। अनि अहिले चाहिँ बाख्राहरू पुरै यता चरेर हामीलाई चाहिँ आराम छ क्या, बस्नु पाइन्छ। नत्र त के को बाख्राहरू गयो भने त उर्र कुट्नुपर्छ, गाह्रो छ नि हो केटा हो। ल गोथाल गर्दै हो फाइनली होइन हामी चाहिँ। अनि पानी पनि हाम्रो भाग्य राम्रो भएकोले अहिले चाहिँ पर्नु छोड्यो कि, तर पर्छ होला जस्तो मौसम चाहिँ भइरहेछ। तर प्रभु परमेश्वरी म नमस्ते गर्छु होइन, यता फोन राखेर म एक हालले नमस्ते गर्छु। नपर्दो पानी आजको दिनमा होइन, गोठाल गर्दै गरेको हामी चाहिँ, हाम्रो छाताहरू पनि छैन, अनि हामीलाई बिजोग नपारिदेऊ भगवान् भनेर हामीले चाहिँ प्रार्थना गरिरहेछौँ नि होइन। त्यही भएर पानी नै पर्दै छैन कि रमाइलो लागिरहेछ, घाम आउला आउला जस्तो छ कि। अनि ल गाइज, आजको हाम्रो भ्लग भिडियो यस्तै रमाइलो हामीलाई चाहिँ भयो होइन। तपाईँहरू पनि हेरेर राम्रोसँग रमाइलो गर्नु, हामीलाई पनि हल्का सपोर्ट गरिदिनु होला होइन। यसकै आशाले हामी चाहिँ भ्लग लिएर आउँछौँ 2 दिनमा एउटा होइन, सकेसम्म ल्याउने चाहिँ कोसिस गरिरहेछौँ। मसँग भाइहरू भयो भने त झनै मेरो जोस चल्छ कि, बोल्नुमा केही असर पर्दैन। अनि अब आजको भ्लगबाट छुट्यौँ गाइज। कस्तो लाग्छ, राम्रो लाग्छ भने like, comment, subscribe, full watch गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु हजुरहरूलाई। र छुट्ने बेलामा हल्का हल्का भाडरे भाइको रियाक्सन सुनौँ कस्तो छ होइन। यता हेरेर भन् त, छुट्ने बेला के भन्ने? हँ? ए फेस टु फेस हेरेर कुरा गर न यार, कस्तो लजाएको कि।
नमस्ते।
छुट्ने बेलामा।
होइन, कालगुरुलाई युट्युब च्यानल गरिदिनु होला।
ल कालगुरुलाई युट्युब च्यानल गरिदिनु होला रे, गरिदिनु होला है त गाइस। ल अब हामी छुट्यौँ, नेक्स्ट भिडियोमा पनि आउने नै छौँ यस्तै रमाइलो गर्दै होइन।
हो।
कमेडी गर्छौँ कि गर्दैनौँ? ल छुट्ने बेलामा बाई बाई गर्दै ल हामी छुट्यौँ है त guys. Bye bye, take care. माया छ सबैजनालाई, तिमी पनि भनिदेऊ।
माया सबैजनालाई।
कसेर?
माया छ सबैजनालाई।
माया छ सबैजनालाई, टेक केयर है त गाइस। Miss you all.